Hi everyone, welcome back to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ डल्ले खोर्सानी रोप्ने भनेर चाहिँ म चाहिँ यहाँनिर मल ल्याउनु आइरहेको छु। अनि भ्लग नहालेको पनि धेरै भइसकेको थियो, त्यही भएर आज चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आशा छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट दिनुहुन्छ भनेर।
अनि गाइस, पहिला पहिला चाहिँ भ्लगहरू बनाउँदाखेरि चाहिँ माइन्डहरू एकदमै फ्रेस हुन्थ्यो होइन, त्यही भएर चाहिँ म प्रायः भ्लगहरू बनाउने गर्थेँ, बनाउँथेँ होइन। अनि प्रायः मेरो कति भ्लगहरू हुन्थ्यो, कति त म हाल्थिनँ पनि थिएँ होइन। सो अहिले चाहिँ फेरि कामले गर्दा बिजी हुन्छु अनि भ्लगलाई चाहिँ मैले बिर्सिसकेको रहेछु क्या। सो त्यही भएर चाहिँ आज चाहिँ मैले फेरि भ्लग स्टार्ट गरेको छु है, धेरै दिनको बाद। अन्त बिमार पनि थिएँ, त्यही भएर पनि मैले भ्लगहरू बनाएको थिइनँ। अनि त्यो गाइस, आज चाहिँ सिमेन्टको बोरामा रोप्ने डल्ले खोर्सानी है, एकदमै राम्रो हुन्छ भनेर भन्नुभएको थियो नि त। त्यही भएर चाहिँ सिमेन्टको धोक्रोमा चाहिँ माटो मल मिक्स गर्ने चाहिँ मेरो काम। अनि यहाँनिर चाहिँ मेरो बुढाले कुवा पनि बनाउनु हुने भनेर चाहिँ त्यहाँ कुवाबाट नै माटो निकाल्नु हुँदै थियो। त्यसपछि सबै रेडी गरिसकेको बादमा चाहिँ यहाँ दादाले डल्ले खोर्सानीको बिउ निकाल्नु हुँदैछ होइन। यो चाहिँ अब रोप्नुको लागि एकदम। अनि तपाईँहरूले चाहिँ रोपी पनि सक्नुभयो कि रोप्नु हुँदैछ कि है, कमेन्ट गरेर भन्नुहोस् होला डल्ले खोर्सानी। सो हामी चाहिँ भर्खर रोप्दैछौँ है, त्यही हो गाइस। अनि यहाँनिर चाहिँ भटाभट मेरो हस्बेन्डले चाहिँ रोप्नु पनि थालिसक्नु भएको छ। मैले चाहिँ रोपिनँ, म चाहिँ भिडियोग्राफर आजको लागि। अनि बहिनीहरू चाहिँ आउँछु चाहिँ भनेको थियो, तर बस्दै आउँछु भनेर चाहिँ भनेको थिएन, कन्फर्म नै गरेको थिएन क्या। तर यिनीहरू चाहिँ आएछ, एकदमै खुसी पनि लाग्यो होइन। अनि यिनीहरूसँग चाहिँ मैले हल्का गफसफ गरेँ, बस्यौँ, खानासाना खायौँ। त्यही हो आजको भ्लग चाहिँ।